नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मनोनयन दर्तासँगै देश नै यति बेला निर्वाचनमय बनिराखेको छ। झापादेखि धेरै निर्वाचन क्षेत्र यति बेला त्यो चासो र चर्चामा छन्। त्यसमा पनि झापा 5 जहाँ रासोपाले सम्भावित आफ्नो प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह, त्यस्तै गरी नेकपा एमाले आफ्नो सम्भावित प्रधानमन्त्रीको उम्मेद्वार भन्दै केपी शर्मा ओलीलाई प्रस्तावित प्रधानमन्त्रीको रूपमा झापा 5 मा उठाइराखेको छ। र आज जुन तरिकाले देशको राजनीतिमा निर्वाचनको विषयमा जुन खालका टीका टिप्पणी थिए, अब देश नै निर्वाचनमय बनिराखेको र फागुन 21 मा निर्वाचन हुने लगभग निश्चित र त्यही अनुसार नै समग्र राजनैतिक दलदेखि सरकार र निर्वाचन आयोग पनि त्यतातर्फ उन्मुख भइराखेको छ। आज हामी फागुन 21 मा हुन लागिराखेको निर्वाचन र त्यस अगाडि जुन मनोनयन दर्ता छ त्यसले गरिराखेको सङ्केत अनि सन्देशको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले यो मनोनयन दर्तापछि चाहिँ यसले दिइराखेको सङ्केत, जसरी चाहिँ विभिन्न उम्मेदवारहरू त्यो प्रतिस्पर्धीको रूपमा विभिन्न पार्टीले जसरी जुन उत्साहको साथमा देखियो हिजो, के सङ्केत गरिराखेको छ, के सन्देश दियो?
निर्वाचनलाई पर्वको रूपमा मनाउनुपर्छ। निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भन्ने गर्थ्यौँ नि हामीहरूले। यो एउटा नेसनल पर्व, राष्ट्रिय पर्वको रूपमा यसलाई सबै जनताले लिए, सबै राजनीतिक पार्टीहरू गए। हाम्रो विप्लवजी पनि उठ्दै हुन्थ्यो होइन, विप्लवजी नउठेको बाहेक अरूको कुरा गर्दाखेरि चाहिँ हामीले के अरे समग्रमा यो राष्ट्रिय पर्वको रूपमा यसलाई उत्सवको रूपमा लिएका छन्। यसले जेनजी आन्दोलनको मागहरू सबै त पुरा गर्न सक्दैन, त्यही पनि त्यसमा जेनजी आन्दोलनको घाउहरूमा केही मलमपट्टि लगाउन सक्ने भएकोले सबै नेपालीहरू राष्ट्रवादी, देशभक्त, देश बचाउन चाहनेहरूले यो निर्वाचनमा भाग लिएर लिने खालको वातावरण त देखियो। अझ भोट हाल्ने बेलासम्म फागुन 21 गतेसम्म यो जोस जाँगर उत्साह छ नि, यसलाई शान्तिपूर्वक रूपमा अगाडि लिएर गएर राष्ट्रवादी देशभक्ति, भ्रष्टाचार नगर्ने, कमिसन नखाने, विदेशका दलाल नभएका यसो चिनेर, यसो नेपाल आमालाई सम्झेर को हुन् विदेशी दलाल, को हुन् त्यो कमिसन खाने, को हुन् सामन्ती प्रवृत्तिका, त्यस्तालाई छाँट्दै को हो राष्ट्रवादी, को हो देशभक्त, को देश बनाउन चाहन्छ, कसले आँखा जुधाएर विदेशीसँग कुरा गर्न चाहन्छ, विदेशीका नराम्रो कुराहरूलाई यो गलत हो भन्न जसले सक्छ त्यस्ता मान्छेहरूलाई छानी छानी भोट हाल्ने अवस्था सिर्जना भयो भने त्यसले राम्रो दिन्छ। तर हिजो अलिकति तपाईँले दमकमा यसो
अब यहाँ त्यही त, अहिले अब धेरैको चासो चाहिँ झापा, त्यसमा पनि झापाको 5 जहाँबाट चाहिँ एमाले र रासोपाले आफ्ना प्रस्तावित प्रधानमन्त्रीलाई चाहिँ चुनावी मैदानमा उतारेका छन् र हिजो बालेन शाहको त्यहाँ त्यो मनोनयन दर्ता जाँदै गर्दाखेरिको जुन देखियो क्रेज, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो कस्तो भनेदेखि हाम्रो त मनोनयन दर्ता गर्न त आचार संहिताले पनि कतिजना मात्रै जाने, कतिवटा झन्डा लाने भन्ने त्यो तोकेको छ होइन। त्यसले गर्दाखेरि देशभरि नै धेरै ठाउँमा आचार संहिता उल्लङ्घन गर्दै जोस जाँगरका साथ मान्छे उल्लासमय रूपमा गएको देखियो। अब कतिवटा उजुरी पर्ला निर्वाचन आयोगमा, उसले कसरी फेस गर्छ त्यो उहाँको कुरा हो होइन। उजुरी नपरिकन उहाँहरूले गर्ने गरेको मैले देखाएको छैन पहिलेको चुनावहरूमा। त्यसो भएपछि अब तर जुन किसिमको मास धेरै देखेर, जस्तै तपाईँले बालेन शाहजीले यसो धकेलेको पनि देखियो नि त, अलिकति एग्रेसिभ भएको, नआउनुहोस्, आचार संहिताले तपाईँहरू सबैलाई आउन दिँदैन, आचार संहितामा भन्दा बढी नआउनुहोस्, सबै जानुहोस्, पछाडि बस्नुहोस्, यसमा नआउनुहोस् भनेर त्यो आचार संहितालाई अनुसरण गर्न खोजेको देख्दाखेरि मान्छेले चाहिँ उसले चाहिँ धकेल्यो त्यो चाहिँ आचार संहिताभन्दा बढी मान्छे देखेपछि उहाँले त्यसलाई चाहिँ रोक्न खोजेको भन्ने कुरा पनि आइरहेछ। अब यो त्यहाँ त अहिले फिल्डमा हामी छैनौँ होइन, आजकल त एआईले पनि जे पनि बनाइदिन्छ होइन। त्यसबाट हामीले जबसम्म त्यसको वास्तविकता के हो त्यो प्याट्ट बोलिदिनु त हुँदैन। तर जहाँसम्म त्यहाँ कुटाकुट भएको जुन देखियो, तपाईँले हेर्नुभयो भने त्यसले के देखियो भनेदेखि त्यो टाइम चाहिँ जुन छ नि, जुन आउने जाने टाइम त फरक फरक बनाइदिएको थियो। यो पार्टीले पहिले, त्यस पछाडि यो पार्टी, त्यस पछाडि यो पार्टी भनेर निर्वाचन आयोगले गजबको काम गरेको थियो नि त। त्यति हुँदा हुँदा पनि 3-4 ठाउँमा चाहिँ जुधेको देखियो क्या त्यो मासहरू। अरू अरू जिल्लामा पनि हेर्दाखेरि मासहरू एक अर्काको चाहिँ नजिक गएर त्यहाँ त फाइट नै खेले दमकमा चाहिँ, तर अरू ठाउँमा चाहिँ एकदम तर्के आँखाले हेर्ने जानु भन्ने खालको हुन्छ, जोसिलो हात चाहिँ नउठाइहाल्ने खालको कुराहरू चाहिँ भएको देखियो। तर चुनावमा त सामान्य हो।
यसलाई चाहिँ कसरी लिने? खास जुन यहाँले भन्नुभयो नि धकेला धकेलको वा हिजो नै एमालेकै अध्यक्ष केपी शर्मा ओलीले पनि अलि चेतावनीयुक्त खालको भाषा बोलिराखेको, यसले चाहिँ कतै न कतै त्यो शान्ति सुरक्षातर्फ चाहिँ अलि बढी गम्भीर बन्नुपर्ने वा जुन खालको भाद्र 23 र 24मा देखिएको थियो सरकारप्रति त्यति बेला जुन निशाना त्यो आक्रोशको निशाना बनिराखेका थिए, उनीहरूप्रति जुन आक्रोश थियो त्यो अझै मत्थर नभइराखेको, यसलाई सरकारको तहबाट पनि आम जनताको तहबाट पनि राजनीतिक दल र उम्मेदवारले पनि कसरी यो कुराहरूलाई हेर्नुपर्छ?
त्यही हो, तपाईँले त्यो मैले के देखिरहेको छु भने मिडियाले पनि कसरी प्रयोग गर्ने, त्यसलाई कसरी शान्ति बनाउने कुरा मिडियाको भूमिका हुन्छ। त्यहाँनिर त्यो धक्काम धक्का भएपछि कसको गल्ती सुरुवात थियो त भन्दा पनि अब मिडियाले पनि अथवा त्यहाँका मान्छेहरूले पनि सोसियल मिडिया चलाउनेहरूले पनि के अरे आफ्नो पक्षको चाहिँ राम्रो हो, अर्कोले गलत गर्यो भन्ने कुरा धेरै आइसकेपछि मान्छे कन्फ्युज हुन्छ। अब तपाईँले त्यहाँनिर धक्कम धक्का भयो, तपाईँले केपी ओलीले भनेको कुरा गर्नुभयो, केपी ओलीले भनेपछि झन् कार्यकर्ता जोसिने भयो। अर्को फेरि त्यहाँनिर तपाईँले हेर्नुभयो भने राप्रपाको मेयर जो जित्नुभयो दमकको, धेरै पार्टीहरूले सहयोग गरेर जित्या हो नि त्यहाँ त, त्यो राप्रपाको मेयरले के भन्दै हुन्छ त भन्दाखेरि मेरो घर जसले जलाउन नेतृत्व गरेको थियो, त जेनजी आन्दोलनमा जलाइएको थियो नि त घरहरू, धेरै मेयरको घरहरू जलायो, मेरो घर जसले जलाउन नेतृत्व गरेको थियो त्यसैले त्यसैको घर पो के बालेनलाई भाडामा दिएछ नि त भनेर जुन बोलिदिएपछि त त्यसले त के रियाक्सन ल्याउँछ हेर्नु त भन्ने त मान्छे घर जल्ने र जलाउनेतिर जाने हुन सक्छन्। अनि त्यस्तो भएपछि झन् आक्रोश। अहिले यस्तो बेलामा मिडियाले पनि के गर्नुपर्छ भने त्यो जुन उहाँहरूले बोलेका कुराहरूलाई फिल्टर गरेर हाल्नुपर्ने हुन्छ क्या। अब त्यसो भएपछि त्यसले अर्को आक्रोश ल्याउँछ नि त।
त्यो आक्रोशपूर्ण आवेगपूर्ण भन्दा पनि अलिक विवेकपूर्ण अभिव्यक्तिलाई चाहिँ प्राथमिकतामा राख्दाखेरि चाहिँ निर्वाचन छ।
ओ त्यसो राख्नुपर्ने चाहिँ देखिन्छ, नत्र म आज एउटाले यसो भने जे हो त्यही राखिदिँदाखेरि कहिलेकाहीँ यो रिसिपी बढ्दै बढ्दै गएर त्यहाँ त हिजो त यसो टाउकोमा हिर्काउने अथवा मान्छेलाई मुक्कामुक्की मात्रै गरेका छन्, तर हतियार चलिदियो भने के हुन्छ? बढ्दै बढ्दै रिस भनेको द्वन्द्व भनेको कसरी सुरु हुन्छ त? द्वन्द्व तपाईँले द्वन्द्व व्यवस्थापनको कुरा जब हामी गर्छौँ नि, द्वन्द्व भनेको सुरुमा घरमा घर परिवारभित्र पनि द्वन्द्व हुन्छ। तपाईँले पनि टेलिभिजनमा यो च्यानल हेर्ने कि त्यो च्यानल हेर्ने भने छोराछोरी र बाबुबिचमा पनि त्यहाँ द्वन्द्व भइरहेको हुन्छ। तर त्यो द्वन्द्व त खास द्वन्द्व होइन, विकासको लागि पनि द्वन्द्व हुन्छ। यहाँ बाटो बनाउने कि यता बनाउने अथवा कुलो यता बनाउने कि उता, त्यो पनि द्वन्द्व हुन्छ। तर त्यो द्वन्द्वले एउटा निकास ल्याउँछ, राम्रो हुन्छ डिस्कसन गर्ने। तर जब द्वन्द्व गाली गलौजमा जान्छ, कुटाकुटमा जान्छ, त्यसबाट बिस्तारै हुँदा त्यो हिंसामा परिणत भएपछि के हुन्छ? हत्यामा जान सक्छ। त्यसैले हामीले द्वन्द्वलाई त्यो डिस्कसनसम्म राख्नु ठिक हो। हात हालहालदेखि माथिको स्टेजमा अथवा हत्यासम्मको स्टेजमा अथवा आगजनीको स्टेजमा पुग्ने अवस्था आउनलाई रोक्न निर्वाचन आयोग पनि तयार होला, नेपाल सरकारले पनि गरिरहेको होला। तर यसमा सोसियल मिडिया प्रयोग गर्नेहरूले पनि यो हिंसामा परिणत नहोस् है भन्ने कुराको एङ्गललाई हेरेर त्यसअनुसारको बानी बेहोरा त्यस्ता खालका सूचनाहरू मात्रै सम्प्रेषण गर्ने कामहरू गरेर जसरी भए पनि फागुन 21 गते निर्वाचन सम्पन्न होस् भन्ने बटम लाइन राखेर हामी हिँड्नुपर्छ जस्तो लाग्छ।
अहिले झापाको चाहिँ त्यो राजनैतिक रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ राप्रपाले पनि प्रतिनिधि काठमाडौँमा पठाएको जिल्ला राजेन्द्र लिङ्गदेन त्यहीँबाट निर्वाचित भएर आउनुभएको, कृष्णप्रसाद सिटौला त्यहाँ पराजित हुनुभएको, विश्वप्रकाश पनि योभन्दा अगाडि निर्वाचित भएर झापा 5कै कुरा गर्दाखेरि 64 बाहेक 48देखि यतापट्टिको निर्वाचनलाई हेऱ्यो भने चाहिँ केपी शर्मा ओली निर्वाचित भएर आइराखेको जिल्ला, अझै पछिल्लो 74 र 79को हेर्दाखेरि त 50,000 भन्दा बढी मत चाहिँ उहाँले 51 र 57,000 जति चाहिँ मत प्राप्त गरेर दुईवटामा त्यसरी आउनु भएको। अहिले चाहिँ के छ, त्यो भत्कँदै छ कि अब झापा विद्रोहदेखि हेऱ्यो भने कम्युनिस्टहरूको गढको रूपमा पनि उनीहरू फेरि त्यसरी पनि व्याख्या, किल्ला लाल किल्ला भन्ने तरिकाले पनि व्याख्या गरेको सुनिन्छ। अहिले के हुँदैछ, के छ कारक?
हो, त्यहाँनिर तपाईँले हेर्नुभयो भने भोटहरू दक्षिण बेल्टमा मधेसी समुदायहरू छन्, बिचमा क्षेत्री बाहुनहरूको बढी छ, उत्तरी बेल्टतिर मूल निवासीहरू जनजाति भन्छौँ हामीहरू, उनीहरूको बाहुल्यता बढी छ। त्यसो भएपछि के भने तिनटै पक्षले जातीय आधारमा तिनटै पक्षले उ गर्ने भयो। अब तपाईँले हेर्नुभयो भने त्यो तारा छाप भन्ने भन्छ नेपाली कम्युनिस्ट पार्टीबाट जनजातिकोबाट उठ्नु भएको छ मूल निवासी, माटो भनेपछि हर्क साम्पाङको शर्म संस्कृतिबाट जो उठ्नुभएको छ उहाँको जुन भिड भड्का त पनि ठुलो थियो नि त्यो हेर्दाखेरि, त्यो दुइटाको उहाँ पनि मूल निवासी उठ्नुभएको छ। अब मूल निवासीको भोट त जतिसुकै गरे पनि बालेनले पाउनुभन्दा त्यो दुइटा उम्मेदवारहरूले बढी पाउने चान्स छ, किनभने रिजिड भएर आएका छन् क्या उनीहरू, आक्रोशित भएर हामी मूल निवासी कहिले प्रधानमन्त्री हुने भनेर उनीहरू त्यसरी आइरहेछ, कसरी कहिले नेतृत्व गर्ने भन्ने आइरहेछ, सधैँ एउटै मान्छेलाई हेरिरहनु त भएन भन्ने आइरहेछ। तर त्यो त्यस कारणले गर्दाखेरि अब त्यो मूल निवासीको भोट एकातिर गयो भने त्यहाँ आयो राप्रपा र नेपाली काङ्ग्रेसको भूमिका के हुने भनेको, राप्रपाको भोट र नेपाली काङ्ग्रेसको भोट कसले चोर्न सक्छ त्यसको विजय हुने देखिन्छ। अब यो दुइटामा तपाईँले विश्लेषण मैले त गएर हेरेर आएँ, त्यहाँ के देखिन्छ भनेदेखि केपी ओलीको तिनवटा डिमेरिटहरू छन् हेर्नुहोस्। त्यही तर मेरिट पनि भन्छु तपाईँलाई, पहिले डिमेरिटबाटै सुरु गरौँ।
त्यो क्षेत्रमा सुरु गरौँ।
एउटा त के भनेदेखि उहाँले आफ्नो भोट सूर्य छापकै भोट भनौँ न, उहाँको विद्यादेवी भण्डारीको ग्रुपलाई उहाँले त्यहाँनिर कुनै समानुपातिकमा एउटा मान्छे त्यहाँबाट उठाइदिएको भए त्यो हुन्थ्यो। तर उहाँले सकभर त्यो विद्यादेवी भण्डारीका ग्रुपको अथवा तपाईँले हेर्नु भने आफू आफ्नो विरुद्धमा लागेको भएर सब त उहाँले के गर्नु त्यसलाई चाहिँ मिटाउनै खोज्नुभयो अथवा त्यसलाई कमजोर बनाउन खोज्नुभयो। त्यसको रियाक्सन भित्रभित्रै भएर उनीहरूले अब चाहिँ ईश्वर पोखरेल त यहाँ दिएको छ, ईश्वर पोखरेललाई जिताउने सिनियर नेता भयो नि त ऊ त, अनि केपी ओलीलाई हराउनु पायो भने संसदीय दलको नेता त ईश्वर पोखरेल हुन्छन् भन्ने दिमागमा घुस्यो भने फेरि हेर्ने त्यहाँनिर अन्तर्घात, पहिले पहिले काङ्ग्रेसमा धेरै अन्तर्घात हुन्थ्यो, एमाले भित्रकै अन्तर्घातलाई रोक्नु उहाँको लागि ठुलो चुनौती, एउटा कमजोरी त्यहाँ छ। हेर्नुहोस् त्यो अन्तर्घात हुने सिस्टम छ। एमालेकै केही मानिसहरू चाहिँ होइन सधैँ उहाँलाई किन किन यसरी विद्यादेवी भण्डारीलाई गरे भन्ने खालको छ नि। खोलावारी खोलापारी हो नि, मदन भण्डारी घर त खोला पूर्वपट्टि त के अरे पश्चिमपट्टि खोलापारी आएपछि मोरङमा मदन भण्डारी हुन्, यतातिर उसो भएपछि उसले त्यहाँ त्यो कारणले गर्दाखेरि त्यो विद्यादेवी भण्डारीलाई पार्टीभित्र प्रवेश गर्न रोक लगाएको कारणले त्यहाँ अन्तर्घात हुनसक्छ एउटा। दोस्रो, उहाँको जुन जेन्जी आन्दोलनमा उहाँको भूमिका थियो नि, त्यो बच्चाहरू मरे, ड्रेस लगाएको बच्चाहरू, त्यस्तो मान्छेलाई दिने हो र भन्ने खालको एउटा आक्रोश छ नि, त्यो आक्रोश सेलाएको छैन है। त्यो आक्रोशले पनि उहाँको भोट घट्छ है। त्यस पछाडि तपाईँले हेर्नुभयो भने राप्रपाको भोट पहिले खार्ला खुर्लुप आउँथ्यो, अहिले राप्रपाभित्र पनि दुईवटा धार भएको छ त्यहाँनिर। राजेन्द्र लिङ्देनले भन्ने बित्तिकै सबैले भोट हाल्छन् भन्ने त्यहाँ छैन। पहिले 10-15 हजार जुन राप्रपाको भोट सबै आउँथ्यो कि उहाँले एग्रिमेन्ट गर्नुहुन्थ्यो, उतातिर राजेन्द्र लिङ्देनलाई दिनुहुन्थ्यो, यता अहिले पनि त्यही छ हुन त, उता राजेन्द्र लिङ्देनलाई दिने यता उहाँलाई दिने, तर उहाँको उम्मेदवार उठाइएको छ। त्यो उम्मेदवारलाई जतिसुकै भयो भने त्यो उम्मेदवारले के गर्छ भने आफ्नो पनि इज्जत बचाउन भोट चाहियो नि त भन्ने हुन्छ र, अनि उसको चाहिँ जमानत पनि बचाउनु पर्ने हुन्छ नि, जमानत बचाउने फिराकमा 10,000 5,000 भोट त गइहाल्छ, अनि त्यसो भएपछि त्यो भोट त घट्यो भने 10,000 जुन भोट राप्रपाबाट आउँथ्यो त्यो भोट उहाँको घट्नेवाला छ। तिनवटा त्यो डिमेरिट भयो। तर मेरिट के छ भने फेरि हेर्नुभयो भने नेपाली काङ्ग्रेसको तपाईँले त्यहाँको नगर अध्यक्ष के त अहिले रासोपामा गए त देखिहाल्नुभयो, तर रासोपामा गइसकेपछि रासोपातिर गयो भने तर त्यतिखेरको नेपाली काङ्ग्रेस भोट उहाँले जसरी चोर्नु भएको थियो नि पहिले, कसरी चोर्नु भएको थियो भनेदेखि शेखर कोइरालालाई यता छ नि, अब त्यहाँ हेर्नु शेखर कोइराला उठ्नु भएको छ नि त मोरङको 6 नम्बरमा, शेखर कोइरालालाई विराटनगरका धेरै एमालेको मान्छेले भोट हालेर त्यो अस्तिको चुनावमा, पहिलेको चुनावमा उहाँलाई जिताएर धेरै डिफ्रेन्स जिताएको थियो। अब त्यो तर त्यतिखेर के गरेको थियो भनेदेखि शेखर कोइरालाका ग्रुपका मान्छेहरूले त्यो झापा 5मा फेरि केपी ओलीलाई भोट हालेको थियो त्यतिखेर, त्यो भित्र अन्तर्गत सेटिङ गर्ने। अब त्यसो भएपछि कतै भित्रभित्र बाहिर देखिएको थिएन, जस्तै राजेन्द्र लिङ्गदेन र केपी ओलीको चाहिँ बाहिर देखिएको थियो, तर शेखर कोइराला र केपी ओली बिचको त्यो बिचको एग्रिमेन्ट देखेको थिएन। अब तपाईँले अहिले शेखर कोइरालाको क्षेत्रमा कसलाई एमाले उठायो त भने सर हेर्दाखेरि विनोद ढकाल, विनोद ढकाल भनेको त केपी ओलीको पक्षको होइनन्, उनी त विद्यादेवी भण्डारी पक्षको हुन्। त्यसो भएपछि केपी ओली पक्षकाले त्यो विद्यादेवी भण्डारी पक्षको जित्नुभन्दा बरु शेखर कोइराला जित्नु ठिक, अथवा शेखर कोइराला उतातिर हाम्रो भोट हालिदियो भने त त्यो मिलाएर त्यो एग्रिमेन्ट गऱ्यो भने उनीहरूका प्लस पोइन्ट हुन्छ एउटा। हेर्नुहोस् अर्को के छ भने जनजातिको भोट सबै रोकेपछि दुईवटा पार्टीले अथवा माटोले अथवा के अरे त्यो तारा छापले रोकेपछि अथवा नेपाली कम्युनिस्ट पार्टीले रोकेपछि उसलाई के क्षेत्री बाहुनको भोटमा चाहिँ उसलाई सजिलो छ जित्नलाई। भनेपछि अब त्यो भएपछि उसलाई त्यो जनजातिको भोटबाट उसलाई डर भएन क्या, दुईतिर उता गइहाल्छ, त्यो भोट कम्तीमा बालेनलाई जानबाट रोकियो भन्यो भने उसलाई प्लस पोइन्ट हुन्छ, जित्ने सम्भावनाहरू हुन्छ केपी ओलीको। र केपी ओलीको अर्को के छ भने पुरानो सङ्गठन जुन छ नि, सङ्गठन चाहिँ विस्तार राम्रो छ। फेरि सङ्गठनिक भोटहरू, रासोपाको सङ्गठन भएको छैन, उसको भेल हो, रासोपाको भोट भनेको भेलबाट आउने हो, सङ्गठित होइन। तर उनको त के छ, तपाईँ रासोपाले पहिले पाएको भोट 11,000 प्रत्यक्षमा जितेको त्यहाँनिर होइन, त्यो 11,000 समानुपातिकमा 15,000 जति पाएको थिए, तर एमाले पाएको त 50,000 भन्दा बढी हो। अनि त्यो भइसकेपछि सङ्गठनिक भोटहरू जुन हुन्छ त्यसको आधारमा हेर्ने हो भने फेरि गाउँतिर चाहिँ सहरमा बालेन्द्रको त्यो क्रेज छ, सहरको युवाहरूले भोट हाल्छन्, तर गाउँघर बुढापाका मान्छेहरू जो छन् उनीहरू चाहिँ के छन् भनेदेखि सङ्गठनमा लागेको मान्छे छ नि, बुढेसकालमा जति भए पनि त्यही सूर्यछाप भन्ने खालको सोच भएका मान्छेहरू पनि छन्, जति कराउनुहोस् त्यहाँ गएर।
त्यसै बालेनको हकमा चाहिँ के के देखिराख्नु भएको छ सकारात्मक?
अब बालेनलाई त पहिलो सुरुमै हुने बिरुवाको चिल्लो पात भने जस्तै नोमिनेसन गर्ने दिनै नेपाली काङ्ग्रेसको नगर त्यहाँको दमकको नगर अध्यक्ष नै उसको पार्टीमा उस खुलेर उसलाई प्रचार गर्न थाले, एउटा प्लस पोइन्ट आयो भने नेपाली काङ्ग्रेसबाट कता जाला भन्दाखेरि बाँडिने भयो, चैटिने भयो, देखिहाल्यो।
अर्को के छ भनेदेखि नयाँ भोट जुन त्यहाँनिर दर्ता भएको छ नयाँ यङ जेनेरेसनहरू, त्यो यङ जेनेरेसनहरूले जसले, मलाई एउटा कुरा भन्नुहोस् न, जसले त्यहाँ गएर केपी ओलीकै घर जलाए अथवा तपाईँले हेर्नु दमक जलाइएको छ नि त, जसले त्यो त्यहाँको मेयरको घर जलायो त्यो त एक दुईजना गएर जलाएको होइन होला नि त, त्यत्रो कुनै शक्ति छ, कुनै पावर छ, त्यसले जलायो। त्यो सङ्गठन घर जलाउनेहरू त त्यहाँ फेरि केपी ओली जित्नुभन्दा त बालेन जित्यो भने आफू चाहिँ सुरक्षित हुन्छ भन्ने छ नि त उनीहरूलाई त। अनि त्यो भइसकेपछि त्यो जेनजी आन्दोलनको नेतृत्व अप्रत्यक्ष रूपमा भित्री रूपमा त्यो कसले गरेको भन्दा बालेनले गरेको भन्ने उनीहरूलाई छ। त्यसो भएपछि उनीहरू चाहिँ अब हामी सेको कानुनबाट बच्नको लागि हामीले के गर्नुपर्छ भने बालेनलाई जिताउनुपर्छ भनेर त्यो हुल जो आगो लगाउनु बालेनतिर जान्छ।
त्यो चाहिँ उतातर्फ। अब
त्यसो भएपछि त बालेन त स्ट्रङ भएर गयो भनेपछि त्यो हुल कतिको थियो त? अब त्यसमा हामीले चाहिँ के विश्लेषण गर्न चाहिँ अहिले तपाईँले सङ्गठन त होइन, तर त्यो 11,000 भोट त ग्यारेन्टी हो। त्यसो भए प्लस त्यो नयाँ अहिले भोटर्सहरू जो भएका हुन् र त्यस पछाडि काङ्ग्रेसबाट गएका मानिसहरू छन् होइन। अब यो सबै हेर्दाखेरि तर तपाईँले हेर्नुभयो भने त्यो आक्रोशित भएको भिडभित्र पहिले मूल निवासी पनि थियो होला, तर मूल निवासीको भोट फेरि उसलाई घट्ने भयो, किन त्यो त दुईजना उठिरहेछन् उताबाट।
यहाँले जुन राखिराख्नु भएको छ नि बालेनको हकमा चाहिँ यहाँले अगाडि पनि राख्नुभयो, नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ रञ्जित तामाङले त्यहाँ उठाएको छ, हर्क साम्पाङको पनि त्यहाँ रहेको र यदि आयो भने चाहिँ हामी त्यो पराजित गर्नको लागि सहयोगी भूमिका खेल्छौँ भनेर हर्क साम्पाङले लगातार त्यो अभिव्यक्ति, त्यो कतिको प्रभावकारी हुने देख्नुहुन्छ? उहाँहरूको चाहिँ
मैले त के देखेको छु भनेदेखि नि,
कतिको छ त्यहाँ चाहिँ जनमत चाहिँ?
म होइन जन्म त उहाँको राम्रो छ होइन, म गएको मैले हेरेको त्यो त त्यो माटोकोबाट उठेको उम्मेदवारको पैदल यात्रा, धरानको उनीहरूको मुख्य कार्यालयबाट पैदल यात्रा गरेको थिएँ।
यहाँ त आफै पनि जानुभयो, हर्क साम्पाङको ढुङ्गा बोक्ने अभियानमा तपाईँ पनि सहभागी हुनुभयो।
त्यो मुख्य कार्यालय पैदल यात्रा गर्दा म त्यहीँ थिएँ क्या। उहाँलाई त्यो हर्क साम्पाङले विदाई गर्ने बेलामा गरेको भाषण मैले त्यहाँ सुनेको छु है। उहाँ पैदल जानुभयो नि त, पैदल, तर पार्टी कार्यालयको छेउमा चिया पसलमा बसिरहेको थिएँ, अनि म पनि उभिएर गएर सुनेँ, एक दुईवटा फोटो पनि खिचेँ त्यहाँनिर मैले। एउटा के अरे स्वतन्त्र व्यक्तिको रूपमा हेरौँ नि त, यो कहिलेकाहीँ काम लाग्छ, सुरुवातमा पठाएको पहिलो पठाइरहेछ भनेर मलाई यो कुनै म त हर्कबहादुर भन्ने पुस्तक लेखिरहेको छु, त्यसको लागि मलाई यो पुस्तक के अरे फोटोहरू काम लाग्छ भनेर मैले फोटो खिचेँ। अब त्यहाँ उहाँको भाषणहरू सुनेँ, किनभने उहाँहरू एकदम भुइँ मान्छेहरूको चाहिँ मसिया भएर निक्लिनु भएको छ है, मजदुरको, किसानको, भुइँ मान्छेहरूको मसिया भएर निक्लिनु भएको छ। मूल निवासी त झन् हुरुक्क भएको छन्। मलाई कहिलेकाहीँ के खड्किन्छ भनेदेखि नि, रुकुम पूर्व गएका प्रचण्डले रुकुम पूर्वमा त स्योर सर्ट जित्ने जस्तो भइसकेको छ।
प्रचण्ड।
त्यसले गर्दा उनले किन त्यहाँ बसी बसी यन्त्र चलाउँछन् क्या, भविष्यमा उसलाई पनि प्रधानमन्त्री हुन त इच्छा होला, लक्की नम्बरबाट भएको जस्तै फेरि पनि लक्की नम्बर होला, फेरि होला भन्ने होला। त्यसको लागि उनले के गर्नु भने दुवैलाई हराउनुपर्छ, केपी ओलीलाई पनि हराउनुपर्छ, बालेनलाई पनि हराउनुपर्छ उनले। अनि त्यसो भएपछि केपी ओलीलाई र बालेनलाई हराउनको लागि एउटै उपाय छ प्रचण्डलाई, त्यो भनेको त्यहाँको जो राम्रो क्यान्डिडेट हो फेरि त्यो नेपाली कम्युनिस्ट पार्टीको तारा छापको होइन, उहाँको भोट खर्ला खुर्ल माटोमा हालिदियो भने फेरि माटोले जित्छ, फेरि दुईवटा हेरेको त्यो स्थिति हुन्छ।
त्यो खालको सम्भावना पनि।
त्यो चाहिँ अब भने त युटर्न हुने यहाँ स्वभावका छन् प्रचण्ड।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि झापा ५ मा के हुँदैछ, त्यहाँको झुकाव रुझान यिनै विषयमा संवाद गरिराखेका थियौँ। अब चाहिँ जस्तो काठमाडौँ 4 सधैँ चर्चामा रहने होइन, अब अहिले सभापतिमा निर्वाचित भइसकेपछि गगन थापा काठमाडौँ 4 छोडेर सर्लाहीतर्फ जानुभएको छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
गगन थापा योभन्दा अगाडिको निर्वाचनमा पनि 4मा जाने भनेर हल्ला हुँदा लास्टमा आएर एकैचोटि फेरि यतातिर यहीँ काठमाडौँ उठ्नुभएको हो, त्यो थाहा छ। यसपालि चाहिँ अन्तिममा जानुभयो। जाँदाखेरि के देखिन्छ भने त्यहाँनिर जसले त्यहाँनिर उहाँको नोमिनेसन गर्नलाई आफू पुग्नु भएको थिएन नि त हिजो त, अरूलाई गर्नलाई वारेस मार्फत जसलाई वारेस दिनुभएको थियो त्यहाँनिरको उहाँको वर्चस्व भएको व्यक्ति हो।
वारेस मार्फत गराउनु भयो।
त्यहाँको त्यो भन्नु न हामी के भन्छौँ भने त्यो गिट्टी बालुवाको ठेक्कापट्टा गर्ने र पैसा राम्रो कमाउने, किन बागमतीको किनारमा पर्छ क्या त्यो क्षेत्र पर्दाखेरि लास्टमा बागमतीको किनारा हो त्यो भनेपछि सर्लाही 4।
सर्लाही 4।
अनि त्यसो भइसकेपछि त्यहाँनिर के हुन्छ भनेदेखि त्यो क्षेत्रमा उठ्ने मान्छे भनेको तपाईँले योभन्दा अगाडिको भोटै हेर्नुभयो भने पनि जुन अहिले स्वतन्त्र पहिले उठेर जित्नु भएको थियो नि अमरेश सिंह भन्ने हुनुहुन्थ्यो, उहाँ पनि काङ्ग्रेसकै भएकोले उहाँ उठ्नुभयो। अनि काङ्ग्रेसको चाहिँ अर्को क्षेत्रबाट पार्टी अध्यक्षलाई त्यहाँ ल्याएर उठाइएको थियो पहिले, तर उहाँ हार्नुभयो। तर त्यहाँनिर माओवादीको भोट पनि उत्तिकै दह्रो थियो, किन माओवादी र काङ्ग्रेस बिचमा एकीकरण भएको भए पनि माओवादीको त्यहाँको नेताले आफ्नो छोरीलाई उठाइदिएर स्वतन्त्रमा उनले पनि राम्रो भोट थर्ड भोट ल्याएको थिएन क्या, राम्रो भोट ल्याएको थिएन। त्यस्तो भएपछि के देखिन्छ भनेदेखि त्यो भोटको रेसियो हेर्ने हो भने चाहिँ त्यो काङ्ग्रेसको अथवा तपाईँले हेर्नुभयो भने त्यो माओवादीको भोट उत्तिकै राम्रो छ, अलिकति के अरे एमालेको भोट त्यहाँ कमजोर छ। अनि स्वतन्त्र भएर जितेका हाम्रो अमरेश सिंहको भोट पनि त्यहाँ राम्रो छ। त्यसैले गर्दा त्यहाँ त्रिशङ्कु कम्पिटिसन हुन्छ। अब त्यो कम्पिटिसन हुनलाई गगन थापाप्रति अब माओवादी त अलिक मैले त्यो जहाँ पनि माओवादीको चलखेल अलिकति हुन्छ अथवा अरू न्युट्रल भोटहरू हुन्छ, ती भोटहरू कता जान्छन् भन्ने कुरा हुन्छ। अहिले हेर्दाखेरि चाहिँ दुईजनाको टप कम्पिटिसन हुन्छ होइन, अमरेश सिंहको र अमरेश सिंह गगन थापाको टप कम्पिटिसन हुनेवाला छ।
गगन थापाको चाहिँ यो आफ्नो निर्वाचन क्षेत्र चाहिँ किन परिवर्तन, जस्तो प्रचण्डले त लगातार एउटै निर्वाचन क्षेत्रबाट दुई पटक लडेको त्यो कमै देखिन्छ, प्रत्येक निर्वाचनमा निर्वाचन क्षेत्र चाहिँ फेरिहाल्ने देखिन्छ।
यस
अब अहिले गगन थापाको हुने सुरु भएको छ शीर्ष नेताकोमा, किन निर्वाचन क्षेत्र नेताहरूले परिवर्तन गर्छन्?
होइन, के अरे धेरै प्लान गरेर पहिलेदेखि नै गगन थापालाई कसरी हराउन सकिन्छ भनेर 4 नम्बर काठमाडौँमा प्लानहरू भएकोले अनि त्यो पटक पटक भोट हाले यसलाई कति हाल्ने भन्ने भइसकेपछि अब त्यो अहिलेको हुइमले चाहिँ मलाई भोट दिँदैन भन्ने उसलाई लागेर, किनभनेदेखि त्यही क्षेत्रमा घर छ, घर जलाउन कोही सहयोग गर्न आएनन् होइन भने तपाईँले हेर्नुहुन्छ घर जलाउन आउँदा कोही सहयोग गर्न आएनन् भन्दाखेरि त त्यो मास चाहिँ मसँग छैन है अब भन्ने भयो होला। अथवा उनले चाहिँ जसरी एकदम प्लान दिएर जुन विशेष महाधिवेशन गराएर जिते नि, सभापतिको खोसे नि, त्यो रिस देउवा पक्षलाई हुँदै होला अथवा सात भाइलाई मध्ये सबैलाई केही न केहीलाई छ, अनि त्यहाँ अन्तर्घात भइदियो भने त हारियो। अनि अन्तर्घात हुन नसक्ने काङ्ग्रेसको एउटा मान्छे नेताले भनेको कुरा सबैले मान्ने खालको कहाँ छ त भन्दाखेरि त्यो सुरक्षित ठाउँ सर्लाही 4 छ। त्यसो भएपछि उनलाई के भयो भनेदेखि एउटा त्यो पनि भयो। अर्को चाहिँ मैले के देख्छु भने प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेपछि जहाँ पनि जित्नुपर्छ भन्ने एउटा इमेज पनि जान्छ होइन। त्यसो भएपछि बालेन पनि मधेस गए, तराई गए, म पनि तराई जान्छु भनेर त्यो पनि एउटा गरेर गएको हुनसक्छ। कृष्णप्रसाद भट्टराईलाई पटक पटक यहाँ अन्तर्घात गरेर हराउँथे काठमाडौँमा, अनि उनलाई जिताउनको लागि वीरगन्ज पठाइएको थियो नि, थाहा छ नि तपाईँलाई, पर्सामा गएर जितेको थियो नि त, जित्नुभयो त्यतिखेर पहिले कृष्णप्रसाद भट्टराई पनि है, कृष्णप्रसाद भट्टराई जम्मा एकपटक जिते, त्यो पनि पर्सामा गएर उठेर मात्रै जित्नु पऱ्यो, यतातिर जित्नै दिएनन् हेर्नुहोस्।
कृष्णप्रसाद।
त्यसो भएपछि के हुन्छ भनेदेखि त्यो उसले त्यो पनि सम्झ्यो होला नि इतिहास पर कृष्णप्रसाद भट्टराईको इतिहास। अनि त्यसो भइसकेपछि यहाँ अलिक बढी चलखेल हुन्छ। सहरी एरियामा फेरि बालेनको क्रेज छ अथवा घन्टीको क्रेज छ, अनि त्यो हुइम फेरि चल्छ। यहाँ त नानुमैया दाहाल स्टाइलको हुइम पनि चल्छ नि यहाँ त। अनि त्यस्तो हुइममा त आफू 3 पटक जितिसकेको हो, अनि त्यसो पछि चौथो पटक यसलाई कति कति पटक पटक दिने भन्ने कुरा हुन्छ नि मान्छेलाई। त्यसो भए नदिला नयाँ फ्रेस ठाउँमा जाउँ, त्यहाँको मान्छेले सबै कुरा बुझेका हुँदैनन्, अब सङ्गठन भोट पनि आउँछ अलिक त्यहाँनिर अलि त्यो खोला एरियातिर अथवा नदी कटान भएको एरियातिर त्यो त्यहाँको मान्छेलाई भने प्रधानमन्त्रीको क्यान्डिडेटलाई जिताउन सक्यो भने यहाँ विकास हुन्छ भनेको छ नि। जसरी तपाईँले प्रचण्डको के भनिरहेको छन् भने प्रचण्डलाई सबै पार्टीका मान्छेहरूले कि तपाईँले यो 3टा सडक बनाउनु
अझै पनि पत्याउँछन् र मानिसहरूले त्यो भन्दाखेरि, किनकि लगातार परिवर्तन भइराख्दाखेरि मान्छेहरू त
होइन, प्रचण्डले जस्तै प्रचण्ड चितवनमा जित्दाखेरि चितवनको विकासमा गरेको यो छोरी र बुवा मिलेर गरेको चितवनको विकास राम्रो छ नि त, छ नि त, उदाहरण छ नि त होइन।
त्यो एउटा चाहिँ उदाहरणको रूपमा।
अनि तपाईँले त्यसरी हेर्नु भने गोर्खामा पनि उनले गरेको विकासको जुन पूर्वाधार बनाउने काममा सहयोगहरू गरेको बजेटहरू गएको देखिन्छ। सिरामा पनि उठ्दाखेरि सिरामा पनि केही बजेट गएको देखिन्छ क्या, हामी बाहिरबाट हेर्दा देख्दैनौँ। केही सडकहरू, भित्री सडकहरू पिच बनाउने कामहरू त्यतिखेर उसले गरेको देखिएकोले कम्तीमा प्रधानमन्त्रीको उम्मेदवारलाई जिताउन पाइयो भने यहाँ डाइरेक्ट केन्द्र नभएमा तपाईँले थाहा छ नि, हर्क साम्पाङ खाली गाग्रो लिएर काठमाडौँ आउनु परेको थियो पैसा माग्नलाई होइन, खानेपानीको लागि आन्दोलन गर्नु। सिंहदरबारभित्र बस्ने मान्छे नै आफ्नो क्षेत्रबाट जितिदियो भने त त्यहाँ ठुल्ठुलो विकास गर्न सकिन्छ भन्ने एउटा लोभ जनतामा पलाउन सकिन्छ, भोट तान्न सकिन्छ।
ठिक छ। अब तीनवटा जुन प्रस्तावित प्रधानमन्त्री छन्, सुरुवात चाहिँ रासोपाबाट गरौँ। रासोपाले जनकपुरमा चाहिँ सभा नै गर्यो होइन, त्यसपछि त्यहाँ सङ्घीयताको विषयमा विगतमा रासोपाकै र बालेनकै हेर्दाखेरि चाहिँ उहाँहरू त्यति धेरै उदार भएको जस्तो देखिँदैन थियो, अलि अनुदार जस्तो यो संरचना, त्यसमा पनि प्रदेशकोमा। तर त्यहाँ भाषणमा जुन खालको कुराहरू आयो, अब यो अधिकारको लागि चाहिँ किन जानु पर्यो काठमाडौँ भन्ने खालको कुराहरू, यसलाई चाहिँ यो युटर्न मान्नुहुन्छ कि अथवा त्यो कसरी विश्लेषण गर्ने?
त्यो अहिले चुनावको बेला भएको त चुनावी भाषण हो, चुनावी भाषणको 100% विश्वास गर्नु हुँदैन मान्छेले भन्ने हुन्छ क्या। तपाईँले त्यहाँनिर मैले त्यही भनेको, मैले के भन्छु भने बालेनजीले त्यहाँ मैथिलीमा भाषण गर्नुभयो, आफ्नो पहिचान बाहिर ल्याउनु भयो, म मधेसको छोरा, पहिचान त्यो पहिचान सार्वजनिक गर्नुभयो, किन पहिचान लुकाउनेलाई जिताउनु हुँदैन भन्ने छ मेरो भावना।
एउटा पहिचानको कोणबाट चाहिँ त्यो हेर्नुभयो।
तर उहाँले पहिचान चाहिँ सार्वजनिक गर्नुभयो, त्यसैलाई बालेनजीलाई धन्यवाद। मैथिलीमै बोलिदिनु भयो, त्यहाँको भाषाको सम्मान गर्नुभयो होइन, त्यो पनि राम्रो भयो। काठमाडौँमा पशुपतिको र स्वयम्भूको दर्शनमा गरेर मात्रै आउने हो, त्यहाँ विकासको काम लिएर प्रशासनिक काम लिएर जाने हो भने त यहाँ हुनुपर्छ भन्नुभयो। तर उहाँलाई मेरो प्रश्न थियो क्या एउटा, उहाँले त्यो जवाफ दिनुपर्छ, जनताको प्रश्न हो त्यो। के हो भनेदेखि तपाईँले भोट हाल्दाखेरि पहिले सङ्घीय सांसदको चाहिँ हाल्नुभयो, प्रदेशको पनि तपाईँलाई भोटको ब्यालेट पेपर दिन खोज्दा तपाईँले लिने मान्नु भएन त्यतिखेर, त्यो त भाइरल भएको थियो नि त्यतिखेर त। अनि तपाईँले त्यतिखेर चाहिँ के कारणले प्रदेशको लिनु भएन त, मतपत्र लिनु भएन क्या गएको ठाउँमा?
त्यो सङ्घीयको मात्रै महत्त्व पर्ने, त्यो त्यतिखेर नलिएको कुरा यो कारणले मैले लिइनँ भनेर उहाँले कुनै न कुनै दिन खुलाउनै पर्छ, नत्रमा उहाँले दिएको त्यो अहिलेको जनकपुरको भाषण त्यो चुनावी भाषण मात्रै हुन्छ एउटा त्यो है। अर्को रासोपाले योभन्दा अगाडि चुनावमा प्रदेशमा कहीँ पनि उम्मेदवार उठाएन है, कहीँ उसले जसले चाहिँ रासोपाले जसले चाहिँ उम्मेदवार नउठाएपछि त्यो सङ्घ प्रदेशका विरोधीहरू चाहिँ वाह रासोपा जस्तो पो हुनुपर्छ त, प्रदेश नचाहने रासोपा त्यो भनिरहेको मान्छेहरूलाई अहिले त खरलप्प उसले गएर त्यहाँ भाषणमा के भने अब त शक्तिशाली बनाउनुपर्छ प्रदेशलाई भनेर आयो नि त।
प्रदेशलाई।
तपाईँले त्यतिखेर चाहिँ किन नउठाएको त, त्यसको जवाब पनि दिनुपर्छ, रविले त दिनुपर्छ है फेरि, किन रविको पार्टीले अथवा स्वर्णिम वागले दिउन् अथवा रविले दिउन्, किन त्यतिखेर प्रदेशमा उठाउँछ? स्वर्णिम त फेरि पछिबाट उपनिर्वाचन मात्रै गएको हुन्, रविले नै दिनुपर्छ एन्सर किन?
यो भाषणको हकमा भयो। उहाँहरू चाहिँ 138 नै ल्याउने हिसाबले उहाँहरूको व्यक्तिगत रूपमा हारजितको तीनवटैको केपी ओली, गगन थापा, त्यस्तै गरी बालेन शाहको यहाँले अगाडि बताइसक्नु भएको छ। अब प्रधानमन्त्री बन्नको लागि त आफू मात्रै जितेर भएन, 138 चाहिँ ल्याउनु पर्यो होइन, एउटै पार्टीले ल्याउनु पर्यो, होइन भने कम्तीमा पनि निर्वाचनपछि फेरि गठबन्धन बन्ने अर्को प्रक्रियामा जाला, त्यो भएन भने सिटको सङ्ख्यामा चाहिँ त्यो तरिकाले अहिले जसरी भाषाहरू निर्माण भइराखेको छ अथवा आफूतर्फ जनतालाई मतदातालाई आकर्षित गर्नको लागि अभिव्यक्तिदेखि सब कुरालाई जसरी उहाँहरूले अगाडि बढाइराख्नु भएको छ नि, सम्भावना चाहिँ के छ? 138 यो निर्वाचन जुन हामीले पद्धति अवलम्बन गरिराखेका छौँ र उहाँहरूले जसरी आफ्ना निर्वाचनका अभियानलाई अगाडि बढाइराख्नु भएको छ, बालेनको हकमा चाहिँ के लाग्छ, रासोपाको हकमा?
हो, रासोपाको हकमा जुन जनकपुरको मास देखिएको थियो नि, जनकपुरमा धेरै भोट अथवा मधेसमा धेरै भोट ब्याङ्क छ, सिटहरू पनि धेरै छ। पहिले उनीहरू मधेसमा राम्रोसँग प्रवेश गर्न सकेका थिएनन्, मधेसमा उठ्ने सबै उम्मेदवार उनीहरूको पहिले जमानत जब्त भएको थियो होइन। तर अब अहिले त्यसले चाहिँ केही गर्ला भन्ने छ पहिचान देखाएकोले। तर उहाँले बोल्ने क्रममा म त मैथिली पनि बुझ्छु नि त, अनि उहाँले बोल्ने क्रममा एउटा शब्द चिप्लेको छ क्या त्यहाँ, पछि हाँस्नु पनि भएको छ बालेनजी होइन। त्यो शब्द किन त्यो मासभरिमा तोरा सबके भन्नुभएको छ क्या उहाँले, तोरा सबके भन्ने बित्तिकै तँ भनेको हो क्या, यहाँ आहा सबके भन्नु पर्थ्यो, उहाँले तोरा सबके भन्नु तर ठ्याक्क रोक्नुभयो, खुस्की गयो।
त्यो भनेको ए
भनेपछि आफूभन्दा जुनियरलाई तिमीहरू तँहरू भन्छ नि त। अब त्यहाँ त बुढापाका मान्छे पनि थिए होइन, उहाँले अङ्कल भन्नुपर्ने, हजुरबा भन्नुपर्ने, आमा भन्नुपर्ने, आन्टी भन्नुपर्ने होइन, दाजु भन्नुपर्ने मान्छेहरूलाई पनि तोरा सबके भन्नु त मिलेन नि त। त्यो शब्द त्यहाँ मैथिली भाषीले सबैले बुझ्यो नि, उनीहरू झसङ्ग भयो होला, अरे के भन्दैछ बालेनले भन्दा त्यो झसङ्ग भयो। तर जसले मैथिली बुझ्दैन उसले त आहा त्यो त राम्रो भन्यो भनेर बजाइरहेछ नि त होइन। त्यस्तो शब्द एउटा शब्दले पिन्च गऱ्यो भने तिनीहरू फर्क दौ तोरा सबके कहलकै रे भने भनिदियो भने र त्यो कुरा मासमा फिजियो भने के हुन्छ त भन्दाखेरि त्यो वृद्ध वृद्धहरूले बरु पुरानो पार्टीको मान्छेले आएर गोड लगेपछि त भन्छ होइन, गोड लगेपछि भने मतलब खुट्टा ढोक्छु भने जस्तो गर्छ क्या, त्यसरी कुरा गर्छन्। अथवा त्यो नेताहरूको बोल्ने तरिका ठिक छ, यो चाहिँ कस्तो भनेदेखि भेलमा आएको जस्तो भयो, भेल बाढी सधैँ रहँदैन, बरु त्यो कञ्चन पानीमा हिँडै हामी ठिक छ, जेमा छौँ हामी ठिकै छौँ, तर भेलको के हो के हो।
फेरि मधेस केन्द्रित दल पनि त्यहाँ एकै बिचमा त आयो, ध्रुवीकरणको प्रयासमा भएको एकीकृत भइराखेका धेरै खबरहरू पनि आए। त्यसमा चाहिँ के छ उहाँहरूको चाहिँ यो अभियानले रासोपाले जे
सन्देश कस्तो राम्रो गयो भनेदेखि जस्तै सप्तरीको दुईमै उपेन्द्र यादव र सीके राउत पहिले उठेका थिए, अहिले सीके राउत दुईमै छन्, तिनमा गए उपेन्द्र यादव, ठाउँ छोडिदियो नि त होइन। त्यसले गर्दा के देख्यो भनेदेखि ल मिले सहकार्य हुन सक्ने सम्भावना देख्यो नि, तपाईँ पनि जित्नुहोस् म पनि जित्छु भनेर एउटा प्लान हुनसक्छ।
मधेस केन्द्रितको एउटा छुट्टै सहकार्य चाहिँ
तपाईँले हेर्नुभयो भने उता मोहन ठाकुरलाई उनीहरूले ल्याए होइन, त्यो भएपछि उनीहरूको कार्यगत एकता भएको छ। मधेसका पार्टीहरू पनि बिचमा जसै रासोपा अगाडि बढ्यो अथवा अरू नयाँ पार्टीहरू अगाडि बढे अथवा एमाले हेर्नुहोस् त झ्याम कि झ्याम के गर्दैछ भने जुनसुकै पार्टीको होस् न, त्यो पहिले सांसद छ भने भएको भने त्यसलाई ल्याएर ल्याइदिएछ क्या, उसले ल्याइदिएको छ।
जित्ने सम्भावना उनीहरूलाई लाग्यो भने उठाइदिइहाल्यो।
तपाईँले हेर्नु भने अहिले तपाईँले अरू ठाउँमा त किन भन्ने, त्यही पर्साको 1 नम्बर क्षेत्रमा हेर्नुहोस् न, पहिले अर्को पार्टीबाट जितेको मान्छे मन्त्री भएको मान्छेलाई, त्यो खानेपानी मन्त्री भएको मान्छेलाई अहिले ल्याएर आफ्नो पार्टीबाट उठाइदिएका छन् भने यो जुन तालमेलहरू जुन भइरहेछ नि, यसले गर्दा के देखिन्छ भने चुनावी रणनीतिमा चाहिँ एमाले अग्रस्थानमै छ। चुनावी रणनीति क्या त्यो यहाँ चाहिँ अब कहाँ त्यसलाई दिने भन्ने कुरा गर्छ। अहिले रासोपाभित्र हेर्नुहोस् न, 3-4 ठाउँमा गरिब समुदायको मान्छेले पाएनन्, पाउने पाउने भइसकेका मान्छेहरूले पाएनन् भनेर गरिब समुदायको मान्छेहरू अहिले बिच्केर फेसबुकमा स्ट्याटसहरू लेखिरहेछन् नि त। हामीलाई त यो टिकट पैसा मात्रै दिएर पो पाइने रहेछ भनेर एक दुईवटा कतातिर आउट भयो अथवा नहोला त्यतिकै बढाइ चढाइ पनि गरेका होलान्, तर त्यो रिसाएका छन्। जीवनभर रासोपा भनेर खटियो, अहिले लास्टमा आउने भएर टपक्क टप्केर कताबाट ल्याइदियो भन्ने खालको त्यो रिसा छ।
मैले जुन 138 को उन नम्बरको कुरा गरिराखेको थिएँ नि,
त्यही त 138 नेपालको संविधान सुन्नु, नेपालको संविधानले 138 पुर्याउने सम्भावना छैन, किन समानुपातिक सिट अरू सिट त्यो भएकोले त्यसले गर्दाखेरि यो संविधानले अहिलेसम्म 138 पुर्याएको घटनै छैन।
त्यो सम्भावना चाहिँ अर्को अब गगन थापाको कुरा गरौँ। अब पार्टी विशेष महाधिवेशन हुँदै उहाँहरू चाहिँ निर्वाचनतर्फ होमिराख्नु भएको छ। अब अदालतले पनि अन्तरिम आदेश दिएन भनिसकेपछि तत्कालको लागि त उहाँहरू नै त्यो आधिकारिकता प्राप्त व्यक्ति भइराख्नु भएको छ।
उहाँहरूको चाहिँ के देख्नुहुन्छ? पार्टी त पहिलो च्यालेन्ज त पार्टीलाई नै एकताबद्ध बनाउन थियो, त्यसमा चाहिँ उहाँहरू त्यो टिकट वितरणमा गगन थापाको नेतृत्व स्वीकार गरिएको देखियो पार्टीभित्रको कुरा गर्दाखेरि। अब उहाँ आफैले मात्रै जितेर भएन, उहाँ पनि 138कै प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूको चाहिँ के छ यो विभाजित मनहरू बिच जसरी जानुभएको छ नि?
होइन, उहाँहरूको पार्टीभित्र फुट चाहिँ हुँदैन, छैन भएको देखिएन। केही नेताहरूलाई चाहिँ उनीहरूले टिकट दिएनन् भन्दा पनि के छ भनेदेखि उनीहरूको जुन विशेष महाधिवेशनले पारित गरेको नीति थियो नि, एकजना चार पटकभन्दा बढी सांसद नबनाउने भनेको थियो नि, अनि त्यो चार पटक भइसकेको शासक कोइरालालाई कसरी दिनु त? नीतिभन्दा नीति चाहिँ पारित गर्ने अनि शासक कोइरालालाई टिकट दिएर हुन्छ, अनि नीति चाहिँ पारित गर्ने शेरबहादुर देउवालाई टिकट दिएर हुन्छ, अथवा नीति पारित गर्ने। त्यहाँ त मिस्टेक कहाँ भएको छ भने विजय कुमार गजदारले चार पटक जित्छ भने फेरि उनले पाए, त्यहाँ चाहिँ उसलाई फेरि त्यही भएर उनीहरूले नीतिअनुसार हटाएको थियो होला, तर त्यहाँको एउटा मेयरलाई उठाएको थियो उसैको दाजुभाइ भाइ पर्नेलाई होइन, तर उसले त ती मिलाइदियो क्या, दुइटैको हातमा टिकट थियो, आफ्नो भाइ पर्नेलाई बाबु तिमी त पछि पनि यङ छौ, अहिले मेयर छौ, त्यो अहिले मलाई उठ्न दियो एकपल्ट, तिमी पछि तिमी उठ्नु बरु भनेर उसले भन्यो, उसले मानिदियो। अब त्यो त गगन थापाको दोष होइन त्यहाँ त, तर उनीहरूले चाहिँ चारपटकभन्दा बढी सांसद नहुने भन्ने पोलिसीलाई कार्यान्वयन गर्ने क्रममा केही बुढा नेताहरूको चाहिँ बाइपास भएको अथवा उनीहरू चाहिँ नगएको अवस्था हेर्दा हामीले त हेर्दाखेरि त नीति हेर्ने एकाडेमिक मान्छेहरूले उहाँको नीतिअनुसार उहाँले गरेको त्यो उहाँहरूलाई चाहिँ उसले चाहिँ अवसरै नदिएको भन्न मिल्दैन होइन, त्यो अवस्थाहरू आउँछ। त्यसो भएपछि के देखिन्छ भनेदेखि फेरि उहाँहरूले मुद्दा हाल्नुपर्छ, मुद्दा फिर्ता लिनुपर्छ भन्ने कुरा पनि गर्दै हुन्थ्यो, मुद्दा फिर्ता लिने केही साथीहरूले मान्नु भएन। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने कङ्ग्रेसभित्रको एउटा जुन अन्तर्घात त पहिले पनि चल्थ्यो क्या। अब यहाँ कङ्ग्रेस किनभने गगन थापालाई संसदीय दलको नेता भयो भने प्रधानमन्त्री, किन गगन थापालाई प्रधानमन्त्री भनेर हिँडेको छ, पहिले पहिले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भएर हिँड्दाखेरि गिरिजाबाबुले अन्तर्घात गरेर हराउँथ्यो नि त। यसपालि के देखिन्छ भने गगन थापालाई प्रधानमन्त्री भएर हिँड्दाखेरि शेखर कोइरालाले पनि टिकट लिएको कारणले अथवा विमला निधिले पनि टिकट लिएको कारणले गर्दाखेरि विमला निधि मधेसको छोरा पनि संसद दलको नेता काङ्ग्रेस किन नहुने, अथवा शेखर कोइराला कोइराला परिवारको उनी पनि संसद दलको नेता काङ्ग्रेस किन नहुने भनेर अनि त्यो हुनको लागि त अन्तर्घात गरेर गगनलाई हराउनु पर्यो। त्यसैले यहाँ के देखिन्छ भने शेखर कोइरालाका लबीका मानिसहरू र विमला निधिका लबी मान्छेहरू त्यहाँ छन् भने सर्लाही 4मा उनीहरूले चाहिँ अन्तर्घात ग्यारेन्टी गर्छन्, किनभनेदेखि उनलाई प्रधानमन्त्री सभापति हुनबाट रोक्न त सकिन सकेन, प्रधानमन्त्री हुनबाट रोक्ने ठाउँ त अब हाम्रो मधेसमा आएको छ नि भनेर उनीहरूले त्यो चालबाज खेल्न सक्छन्। त्यसबाट रोक्नको लागि उनले आफ्नो रणनीति बनाउनु आवश्यक छ गगन थापाले चाहिँ भन्ने हो।
अब अहिलेको यो मनोनयन दर्तामा देखिएको विगतमा त सबै गठबन्धन गरेरै जाने, केही दलले प्रमुख दलहरूमै आधा जति सिट एउटाले छोड्यो, आधा जतिमा अर्कोलाई ल्यायो, त्यो खालको देखिन्थ्यो। अब 165मै प्रमुख राजनैतिक दलले आफ्नो उम्मेदवारलाई अहिले उठाएको देखियो। यसको प्रभाव चाहिँ देशकै राजनीतिमा वा उनीहरूको जनतासम्म कति तागत रहेछ भन्ने कोडबाट चाहिँ के के फरक पर्ने देख्नुहुन्छ?
हो, त्यो त कसो यो त किन सबै पहिले चुनावको बेलामा आफ्नो आफ्नो भिन्दा भिन्दै उठौँ, जितिसकेपछि 138 पुर्याउन गठबन्धन गर्न तयार हो नि त गगन पनि।
बडो सकारात्मक कुरा देखियो नि त यो, होइन?
विश्वप्रकाश गगनको भनाइ के थियो भनेदेखि हामी गठबन्धन नगर्ने भन्ने नीति नै पास गरेको छ उनीहरूले, त्यो नीति पास गरेर गठबन्धन गर्नु त मिलेन, तर जितिसकेपछि 138 पुर्याउनु त फेरि गठबन्धन गर्न उनीहरू तयार छन्, जसो पनि उनीहरू गर्छन्। अब त्यो हेरिसकेपछि के छ भने अहिलेको अवस्थामा चाहिँ पहिले पहिले के हुन्छ भने दुईवटा मिल्थे झ्याप्प जित्थे, अनि त्यसले गर्दाखेरि समानुपातिक पनि भोट कता कता अल्मलिन्थ्यो, अनि सही कुन पार्टीको चाहिँ हो त कति हो भन्ने कुरा परीक्षण गर्न चाहिँ रिसर्चरहरूलाई पनि अप्ठ्यारो पर्थ्यो होइन। जुन जुन ठाउँमा जस्तो काङ्ग्रेसको उम्मेदवार पहिले नभएको ठाउँमा माओवादीको उम्मेदवार मात्रै भएको ठाउँमा त समानुपातिक भोट माग्न कोही जाँदैन थियो, अनि त्यसो भएपछि माओवादी दुइटै उतै हालिदिनु भनेर हालिदिने पनि मान्छेहरू हुन्थे। अब त्यसो भएपछि सही रूपमा काङ्ग्रेसको कति भोट हो त, अथवा एमालेको सही रूपमा कति भोट हो त, अथवा के अरे नेपाली कम्युनिस्ट पार्टीको अथवा मधेस केन्द्रित दलहरूको अथवा रासपाको सही भोट कति हो त भनेर त्यो समानुपातिक भोटबाट थाहा पाइन्छ क्या। अरू त व्यक्तिगत भोटहरू पनि आउँछ जित्ने उम्मेदवारहरूको त होइन, व्यक्तिगत भोट पैसा व्यक्तिगत खर्च गरेर भोट किन्नेहरू हुन्छ, तर समानुपातिक भोट चाहिँ प्योर अर्ग्यानिक भोट हुन्छ। अब हामी रिसर्चरहरूलाई के काम लाग्ने भने यसपालिको निर्वाचनले कहीँ कतैतिर नमिलेको कारणले गर्दाखेरि कम्तीमा ए यो पार्टीको जनता यति रहेछन् है भन्ने कुराको प्रष्ट तथ्याङ्क चाहिँ यसपालिकोले आउँछ। हुनु पनि पर्ने यस्तै हो, काङ्ग्रेसले यो नीति ल्याएको छ, अरूले पनि यो नीति ल्याउनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ, त्यति हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।